हुनु लान्छ। कस्तो दामी रहेछ है।
अनि बन्द भयो त। लाम्दै नि त्यो।
मन्दिर त नेपालको रहेछ नेपाल। अनि यो भित्र जाने त ठाउँ ए आइछ। आमाको मन्दिर रे म।
ए
जाउँ जाउँ, यता जाउँ, यहाँबाट रहेछ हाम्रो जाने।
हो त भयो त गेट।
खोइ ए हामी त यो गेट।
ल ल।
रोशन भाल लाग्छ वा मन्दिर ने के अरे मिनार रहेछ है। भयो कान्छी खै फिर प्याक चाहिँ फिर छ्याको न लन्ठ्याङ लन्ठ्याङ लसित।
हेलो।
नि उजाला नाइस रहेछ। ए कस्तो मजाको पनि रहेछ हौ नि है। राजा रानी त राजा रानी
कट्टुको सुता कत्रो।
पेन्टिङ हो कान्छी रेम्दै रहेछ। रमाइलो ठाउँ पनि रहेछ साथीहरू यहाँ। ल एकदमै इन्जोय ठाउँ। आज चाहिँ हामी स्याटरडेको दिन यहाँ आएको छौँ भाइ बहिनीसँग। मेरो छोरी भाइ बहिनी भाइ यहाँ घुम्नु आएको छौँ है गाइजहरू। यी हामी आज चाहिँ कति चाहिँ घरमा बस्ने त भनेर यहाँ कस्तो राम्रो मन्दिर रहेछ है यहाँ। अब हामी चाहिँ त्यहाँबाट छिरेर यता एक फन्का गर्दैछौँ। अब फन्का गर्दै गर्दै हामी चाहिँ घुम्छौँ है गाइजहरू आज। ल यसरी अघि चाहिँ बाटोमा है कुदाएर कुदाएर बोल्नु मिल्ने नि भइरहेको थिएन हावाले गर्दा। कस्तो राम्रो जङ्गल यहाँ। ल हेर्नुहोस् साथीहरू, एकदमै रमाइलो एकदमै इन्जोय ठाउँ रहेछ है। आज चाहिँ हामी नयाँ ठाउँ हेर्नु आएको छौँ यहाँनिर भाइ बहिनीसँग। यो चाहिँ कुन ठाउँ रे? हाँ ओ यो कुन ठाउँ रे? यो हामी चाहिँ युट्युबमा सर्च गरेर हेरेर आएको है साथीहरू। ल हजुर, चाँगु नारायण के टेम्पल रे। यस्तो मजाको छ है साथीहरू, हेर्नुहोस् त यहाँनिर कस्तो मन पर्यो कि मलाई यो एरिया त। यहाँ हेर्नुहोस्, अहिले म नजिकमा गएर हेराउँछु, यस्तो मजाको है। यहाँ म अलिकति नजिकमा जान्छु। यहाँ हेर्नुहोस् त, यहाँ सबै चिज खुलाएको रहेछ। यहाँ चाहिँ मैले चाहिँ यसरी भिडियो बनाउनु मन लाग्यो क्या यहाँनिर। यहाँनिर हेर्नुहोस् है साथीहरू, नेपालको सबै चिज झल्काउने चिज चाहिँ यहाँनिर बनाउनु भएको रहेछ। एकदमै मलाई चाहिँ साँच्चीकै एकदम दामी लाग्यो। म तपाईँहरूलाई यसरी पनि देखाउँछु है। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ नेपालको एउटा सिङ्गो नेपालको पिक्चर, यहाँ हाम्रो नेपाली चेली, नेपाली झन्डा, अनि लाली गुराँस है, अनि यो मयुरहरू, अनि हाम्रो राजा रानीको देखि लिएर हाम्रो सबै यहाँ फुलाएर चाहिँ यहाँ बनाउनु भएको रहेछ। एकदमै राम्रो साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुनेछ। हामी चाहिँ यहाँनिर, म यताबाट पनि बनाउँछु अलिकति। ल हेर्नुहोस् त, यहाँनिर लाली गुराँसहरू छ, यहाँ राजा रानीको फोटो, अनि यता पृथ्वीनारायण शाह जस्तो पनि हो है, पृथ्वीनारायण शाह हो नि यो, पृथ्वीनारायण शाह। यो म को को मजाले चिन्दिनँ। अनि यता बुद्ध है, कस्तो मजाले बनाउनु भएको रहेछ के साथीहरू। यहाँ चाहिँ यो चाहिँ कुन मन्दिर हो? यो चाहिँ यो उहाँ मन्दिर रहेछ के हो। अनि यसको माथिल्लोपट्टि चाहिँ देउता पनि हुनुहुँदो रहेछ साथीहरू। कस्तो दामी के, ओ my God. यो ठाउँ हेरेर चाहिँ मलाई कस्तो मन पर्यो है साथीहरू। ल एकदमै यहाँ हेर्नुहोस् त, सब चिज झल्किएको छ यहाँ, हाम्रो नेपालको सब चिज मिलाएर कस्तो मजाले बनाउनु भएको रहेछ। यो चाहिँ सबै उसले नै बनाउनु भएको होला। एकदमै राम्रो छ है गाइजहरू। ल अब हामी चाहिँ अलिकति भिडियो पनि बनाउँछौँ, ए फोटो पनि खिच्छौँ थोरै एक दुईवटा है त साथीहरू। अनि हामी यो एरियाको भ्यूहरू चाहिँ कस्तो कस्तो छ हेर्दै आज चाहिँ घुम्छौँ है साथीहरू। ल ल साथीहरू, यहाँ मुनिबाट देख्दाखेरि चाहिँ यस्तो भेटिन्छ है यस्तरी। यो कस्तो मेहनतले बनाउनु भएको के हेर्दा गुराँस।
तर यो सबै चाहिँ यस्तो मेहनतले बनाउनु भएको रहेछ, रियलमै रियल्ली जस्तो नै देखिन्छ है गाइजहरू।
रियल गुराँस रहेछ है, रियल गुराँस।
यो मुनिबाट चाहिँ यसरी देखिन्छ, नजिकबाट चाहिँ।
रियलमा भयो क्या उहाँ पारी।
ल यता यहाँनिर चाहिँ हाम्रो राजा रानीदेखि लिएर हाम्रो पहिला उतिरको सबै उहरू रहेछ यहाँ। यी कस्तो मजाले बनाउनु भएको, my God. ल आज उजाला चाहिँ कहाँ हिँडिसकेको?
सुन्नुहोस् सुन्नुहोस्,
यो त के मन्दिर पो हो यो त?
ऊ मेटा हो त।
पाथिभरा हो मामला हो त।
श्री सालग्राम,
ए अँ लु हिँडिस्यो।
श्री सालग्राम अरे क्या।
यता हामी चाहिँ मन्दिर चढ्दैछौँ। यसको पछाडि चाहिँ ठ्याक्कै त्यो मन्दिर रहेछ है साथीहरू। ल यहाँनिर यता चाहिँ हामी सिँढी चढ्दैछौँ। अब कस्तो छ हेर्छौँ है हामी। ल लु भन्नु त बुवा, कसरी निस्केको अरे यहाँनिर हाम्रो भगवान् चाहिँ?
ए साँच्ची है।
यो 66 साल साउन 13 गते दिउँसो 2 बजेर 5 मिनट जाँदा यहाँ चाहिँ नि डोजरले यसो भुइँ सम्याउँदै थियो।
हजुर
सम्याउँदै गर्दा एउटा ढुङ्गा निक्ल्यो यो बदम आकारको।
यो यता चाहिँ है।
हजुर अनि यो ढुङ्गालाई उठाएर चाहिँ गाडीमा हालेर अर्को ठाउँ लगेर मन्दिर बनाएर राख्ने भनेर उठाउनु जाँदा छुने बित्तिकै बम पड्के जस्तो चाहिँ नि पड्केर चाहिँ नि 2-3 फप्लेटा यता भयो, एक फप्लेटा उता भयो।
हजुर
अनि उहाँ शालिग्राम चाहिँ 80 किलो हुनुहुँदो रहेछ, उहाँ चाहिँ बाहिर निस्किनु।
है।
अनि उहाँलाई चाहिँ अब अन्त जान नमानेको हो, उसले मन पराएको ठाउँ यहीँ हो भनेर उहाँलाई चाहिँ यिनी सानो मन्दिर बनाएर पूजा गरेर राखेको थियो उतापट्टि।
हजुर
अनि 16 वर्षपछि यो अस्ति वैशाखमा यो मन्दिर बनाइसकेर यता सारेको।
हजुर।
यहाँ परतिर सानो अहिले खाली मन्दिर छ।
ए ए ए भर्खर चाहिँ सार्नु भएको यता चाहिँ?
त्यही अस्ति वैशाखमा यता सारेको।
ए भर्खर वैशाख भनेपछि भर्खर पो रहेछ।
अहिले 16 वर्ष पुगेर 17 वर्ष लाग्यो उहाँ आफै प्रकट हुनुभएको।
ए ए ए हजुर हजुर।
अनि यी मसिना शालिग्रामहरू छन् यी सबै कालीगण्डकी माथि चाहिँ नि कागबेनी भन्छ, मुक्तिनाथदेखि अलि तल, त्यहाँबाट ल्याएको।
यिनीहरू सबै है।
हजुर यो सबै यहाँ एउटाको दर्शन गर्यो भने एक दिनको पाप काटिन्छ भने यहाँ 216वटा छ, 2 वर्षकै पाप काटिन्छ। अनि उता यी चाहिँ नि 5जना लक्ष्मी, एकजना विष्णु भगवान् छन्। उहाँ टोपी लाउने विष्णु भगवान् हो, उहाँको नाम चाहिँ मुक्तिनाथ हो।
हजुर।
उता ज्ञान लक्ष्मी, भोगलक्ष्मी, यताको मोक्ष लक्ष्मी, महालक्ष्मी अनि सम्पत्ति दिने लक्ष्मी।
हजुर।
सोल्टी।
साथीहरू यहाँ चाहिँ यो ठाउँ चाहिँ चागु नारायण रे यो ठाउँ चाहिँ। अनि यो माथि हेर्नुहोस् न, यो नेपालको कस्तो मजाले पिक्चर बनाउनु भएको छ। यहाँ शालिग हेर्नुहोस् त, हाम्रो नेपाली चेली बनाउनु भएको छ। यहाँ झन्डा हातमा कलश है। अनि यहाँ तल सबै यो गाईहरू बनाएर यो राजा रानीको पिक्चर। अनि त्यो सँगसँगै चाहिँ मैले चाहिँ भर्खर देख्दैछु कि साथीहरू, यहाँनिर यो नेपालको पिक्चरभित्र हेर्नुहोस् न, जानकी मन्दिर, यो माथि अरू मन्दिरहरू पनि रहेछन् क्या भित्र। अनि यहाँनिर चाहिँ के अरे त्यो देउताहरूको पिक्चरहरू पनि कस्तो मजाले बनाउनु भयो है, एकदमै राम्रो पिक्चर लाग्यो है साथीहरू मलाई चाहिँ। यो हेर्नुहोस् न कस्तो मजाको के, यो तलको बनावटहरू हेर्नुहोस् त यहाँनिर। ल है साथीहरू, आज चाहिँ हामी यहाँनिर हेर्न आएको छौँ। अब हेरेर पनि अब हिँड्नु लाग्यौँ। अब यहाँबाट चाहिँ हामी फेरि स्वाट्ट घुमेर चाहिँ यहाँ भाइ बहिनीहरू लाइन लागेर हेरिरहेछन् सक्क परेर सबजना है। अनि म चाहिँ यहाँनिर पिक्चर बनाउँदैछु र त्यहाँनिर चाहिँ मेरो छोरी खेलिरहेछिन्। र अब चाहिँ यो पारी है साथीहरू, यहाँ हेर्नुहोस् त, यो पारीतिर पनि कति धेरै मन्दिरहरू रहेछन् क्या। यहाँ माथि हेर्नुहोस्, यहाँ तल है। अब कस्तो रहेछन् हामी घुम्दै जान्छौँ है साथीहरू। ल छोरी आइस, ल जाम जाम, ल आउनुहोस्, ल आउनुहोस्।
चेन छ त आमा?
कतिको? 50 होला, हेर्नु न, सयको त छ।
उजाला तल आइज ल। माथि जाने यता।
उदो उदो होइन, माथि जाने हो, माथि आमा।
फर्किँदा तरकारीहरू लैजानु है। यता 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 यता।
यता। औषधि दिउँ नि त गुराँस।
हो, थाहा हुन्छ नि त।
हुन त हुन्छ भन्ने सुनेको थिएँ।
उजाला वेट।
गएर माथि केही हुँदैन।
झट्टमा
450 देऊ त्यो।
450। दिनु 20 रुपियाँ कट गर्नुहोस् त्यहाँबाट।
ल ल अनु अनु।
उताभन्दा यता
हो नि ल।
अर्ग्यानिक हो है, लैजाऊ अर्ग्यानिक।
उजाला।
फुल लैजाऊ चढाउन, फुल लैजाऊ।
ल गाइजहरू, हामी चाहिँ यी गुराँस किनेर पनि हामी अब मन्दिरतिर लाग्दैछौँ है साथीहरू। यहाँनिर मैले चाहिँ टक्क गुराँस पाइहालेँ। अनि बिचरा यो यतिको चाहिँ जस्ट 20 रुपियाँ अरे। अनि मैले चाहिँ किनेँ गाइजहरू। अनि जाँदैछु म चाहिँ उकालो। यो मन्दिर छ यहाँनिर यी। अनि हामी चाहिँ टक्क लाएर उकालो हुँदैछौँ। यहाँ मेरो क्यामराम्यान चाहिँ बहिनी छ पछाडि, मेरो छोरी चाहिँ माथि पुगिसक्यो। अघि अघि हामी नेपालको झन्डा देखेको चाहिँ यता है गाइजहरू, ऊ पारी। ल अब हामी उकालो जाँदैछौँ, हाइकिङ गर्दैछौँ हामी चाहिँ। अब म टक्क गुराँस चाहिँ यो कोही काइला झारै रेम्बेर त मेरो छोरी हेर्नु न त्यहाँ तुफान अगाडि उकालो। सानो यता यता मन्दिर यता।
टप्का साम्बर सिंहला म त्यस्तै छोरी धन्न। ए कट्टु थिच्यो फेरि।
कट्टु तान्दै यस्तो यस्तो लाम्बी पर्यो। यहाँ कट्टै झरिसक्यो।
ल गाइजहरू, दिदीको कट्टु तान्ने डेन्जर छ है। सुरुवाल मजाले तान्दै हुनुहुन्छ।
अनि उकालो नि थोरै उकालो बुझ।
उकालोले सुरुवालै खसेर भन्नुहुन्छ, तान्दै हुनुहुन्छ है यतातिर।
कस्तो गर्मी त्यस्तो नि नि।
हो।
ओइ काइला मे यिनी झोला खाली मिउ मिगुन फिक्ने कामे प्लास्टिक राम्रो। अनि हो मिगुन फिक्ने त मिचिकल वामले फक्दै छ्याङ्छु।
ल गाइज, म त छुटेँ, यता पख्नुहोस् पख्नुहोस्।
कहिले काहीँ यस्तो बेलामा ब्याक साइडमा भिडियो भनेको ए यही माथि ढुङ्गा छ एक माथि। खोइ कहाँ मन्दिर?
वा।
ल हेलो गाइज, हामी चाहिँ मन्दिर।
Hello hello.
मन्दिरको नाम पनि के बिर्सिहालेँ म त, थाहै भएन गाइज।
के देखाऊ है यस्तो मजाको गाइजहरू, यति मेहनत गरेर बनाएको एरिया रहेछ यहाँ है। हामी चाहिँ हिँड्दैछौँ, साग पनि पऱ्यौँ यहाँ, के अरे ऊहरू पनि खसिरहेको रहेछ। हँ? हँ?
एक्लै हिँड्नु नआउने एक्लै।
यहाँ। उजाला। खोइ कहाँ कुन मन्दिरमा छ हौ त? हजुर? ओ ओर्नु भएको थियो है हमको मजा। उजाला आउनु। अटल फोन मिली छ है उहाँ नमिना फोन।
हाम्रो नि ओतलाम ए धेरै भन्दा लाउने।
1 2 3। उजाला हेलो हेलो, खै यता हेरिस।
ओ my God, स्वर्गमा पुगे जस्तै देख्दो रहेछ यहाँबाट त। खै यता निस्क त डिलमा, सबैजना डिलमा निस्क। छोरी चाहिँ यहाँ जुत्ता फुकालेर मन्दिर चढ्दैछिन् है गाइजहरू। यहाँनिर अब यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, एकदमै दामी भ्यू त खतरा आउँदो रहेछ है साथीहरू। यहाँनिर हामी चाहिँ यहाँबाट गेट यता रहेछ, यता भाइहरू। अब हामी चाहिँ छिर्यौँ। ल अब यताबाट यता छिर्दै जाने हो। वाउ, ल हिँड न अगाडि, लु हिँड हिँड, लु सबजना हिँड, लु म भिडियो खिच्छु हस्। लु हिँड्नु हिँड्नु हिँड्नु। ल अब हामी चाहिँ यसरी घुम्दैछौँ साथीहरू। ल आजको हाम्रो भिजिट, my God, यसरी जाँदैछौँ। वाउ, कस्तो दामी भ्यू देख्दो रहेछ भने नि यहाँबाट त। यो हेर्नुहोस् त। ल यतातिर एकदमै रमाइलो ठाउँ। ल ल हेर्नुहोस् त गाइजहरूलाई, यता कस्तो राम्रो भ्यू देख्छ यता। वाउ, यो तल है एकदमै रमाइलो। हामी चाहिँ माथि डिलमा आएको छौँ, यहाँबाट उता त स्वर्गमा चढे जस्तै लाग्दो रहेछ है साथीहरूलाई। बस्नु बस्नु बस्नु, सिट डाउन गर्नुहोस् ल। ल साथीहरू, अब हामी चाहिँ तलबाट घुम्न स्टार्ट गरेर अब फन्काएर सब सकाएर अब चाहिँ डिल निस्क्यौँ है माथि रोड। खोइ गुफा? अँ त्यो दाँतको गुफा, ए के अरे ड्रागनको मुखको छेउ जानु लाग्यौँ अब हामी। ल यहाँबाट तल हेर्दा चाहिँ यस्तो छ भ्यू। अब हामी चाहिँ अघि गुफा हेरेको थियौँ भिडियोमा, अब त्यहीँनिर चाहिँ जाँदैछौँ है साथीहरू। अब मेरो छोरी चाहिँ ऊ त्यहाँ दौडेर पुगिसक्यो, अङ्कल मामा चेम सबै। अघि तलबाट हेर्दा चाहिँ यो मन्दिर यस्तो देखाएको थियो है, अहिले यहाँ नजिकबाट चाहिँ यस्तो रहेछ है साथीहरू। एकदमै कस्तो। हजुर ओइ एकछिन पख न, हामी ऊ खाएर जाउँ, त्यो अघिको फलफुल खाएर जाउँ, भोक लाग्यो।
वाउ,
अम्बा खाँदैछौँ है साथीहरू। अब हामी चाहिँ
भुइँमा खस्छ है ल्या।
एउटा यहाँ छ, यी लु यहाँ आउनु, यहाँ आउनु, यहाँ बस्नु, यहाँ।
छ्या सुरुवाल खाने कम्ता धुलो मिठो छ नि।
यता ने काइला होस् यो ने यी सिसिका पेपर। ओफ छ्या, होस् होस् होस्, अहिले फ्याँकौँ, अहिले फ्याँकौँ। बिक्ने यी पेप्डा।
यो चाहिँ के को छ हौ?
म नि मोजा फुकाल्छु, गर्मी पो लाग्यो। गाइसलाई खाइनु टेस्ट गरौँ। भकान्ती। ल साथीहरू, हामी चाहिँ यो डाँडामा आएर थाक्यौँ, वाटरमेलन बोकेर आएको थियौँ, खाँदैछौँ है। दामी भ्यू, यहाँ हाम्रो नजिकमा मन्दिर, यता यो कस्तो आनन्द ठाउँ छ है गाइसहरू। मजा आयो, मजा आयो, लडिहाल्छ है फेरि। यता हेरिस्यो त सानो, हाई गरिस्यो। हाई साथीहरू, म चाहिँ टुप्पीमा चढेँ भनिस्यो त। कहाँ हुनुहुन्छ तपाईँ? वा पूजाला त लु मामाकोमा सुई आउनु लु। म 1 2 3
गो। आहा।
ल 1 2 3 गो समात है फेरि। आहा ल 1 खोइ 1 2 3 गो। फुत्तै उफ्रिनु ल, ल उफ्रिनु न। ए मेरो छोरी चाहिँ ल यहाँ दौडिँदैछन् है ऊ माथि ड्रागनको मुख हेर्नुलाई साथीहरू।
यता आउँदैछन् भाइ बहिनीहरू। म चाहिँ यहाँनिर जाँदैछु भनेदेखि यहाँ त घैँटो पनि बनाएर छन् क्या हो यो घैँटो। ए घैँटो पनि रहेछन् यहाँनिर। ल जाँदैछौँ हामी चाहिँ। ल यहाँनिर आइपुग्यौँ साथीहरू हामी चाहिँ। यो चाहिँ जाने बाटो रहेछ जङ्गल जाने, तर यहाँ चाहिँ बन्द जस्तो लाग्यो है हामीलाई। ल उजाला हेलो, यता आइसो सानो। कस्तो मजाको पेन्टिङ के अरे मको रुखपात मिम है। आमामा उजाला यहाँ आइस, यहाँ हेरिस त। Wow nice. ल हिँड्निस्, ल ल हिँड्नुहोस् उता उता माथि। साथीहरू यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ। ए 100 रुपियाँ टिकट काटेर हिँड हामी चाहिँ हिँड्यौँ है साथीहरू।
यहाँ माथि बसेर फोटोहरू खिच्ने।
यी अब यहाँ भिडियो बनाउनु मिल्छ नि है।
यहाँ आसन छ नि, हुन्छ।
ल हामी चाहिँ अब ल Ujala, what is this? Oh my god, oh my god है। ए अँ राजाको ठाउँ रहेछ यहाँ चाहिँ, राजाको ठाउँ रहेछ है यहाँ। ल यहाँ अब चाहिँ हामी 100 रुपियाँ टिकट काटेर छिर्यौँ गाइजहरू। यहाँ मैले चाहिँ स्पेसल्ली अघि भिडियोमा यही देखेको थिएँ है, अनि यहाँनिर आयौँ, तर यो भित्र छिर्नुलाई चाहिँ टिकट लाग्ने रहेछ है साथीहरू। ल एकदमै डेन्जर पारामा यहाँ चाहिँ लाग्ने रहेछ। अब हामी यहाँबाट चाहिँ भित्र छिर्छौँ, कस्तो कस्तो छ यहाँनिर। भाइ चाहिँ यी फोटो खिच्छ अरे।
यहाँ चाहिँ बस्ने ठाउँ रहेछ।
डर लाग्यो, डर लाग्यो, केही गर्दैन। यी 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 हेलो, यो त यी यसको दाँतै होइन यी। ओ my God, यो त यस्तो रहेछ है गाइजहरू। ल ल हेलो गाइज, हामी चाहिँ यहाँनिर रानीको फिल लिँदैछौँ है। यहाँ यी यहाँनिर टक्क रानी बस्ने ठाउँ रहेछ, यहाँ सोफा। ऊ मेरो छोरी र हामीले चाहिँ म रानी, मेरो रानीको बच्चा।
ऊ होला बिहे भयो।
हजुर कहाँ रानी रहेछ त? यो त के हो यो? लु जाऊ, भ्यागुता भ्यागुता पो अरे मेरो छोरीले त। जाउँ ल, आउनु आउनु ल। लु गेटी खिचेबाट गेटले लु यताबाट भर्याङ। ल अब हामी चाहिँ यहाँनिर फोटोसोटो खिचेर अब भित्र छिर्ने प्लानमा छौँ है गाइजहरू। भित्र चाहिँ के के छ हो थाहा छैन, अब अलिकति फोटो खिच्छौँ अनि जान्छौँ साथीहरू। ल ओके, बास्या रेप्तम रड त हो त।
ऊ झुम्काने रोड रहेछ त।
अनि यहाँ हेर्नुहोस् त। ल लु बन्सी नि फोटो खिची। लु लु भित्र छिरौँ। अब हामी चाहिँ भित्र छिर्यौँ है साथीहरू। ल अब यो भित्र चाहिँ के छ? यहाँ दाँत हेर्नु न, दाँत। ओ my God, दाँत
ल
साम्मिदो।
ठाउँभित्र छिरियो है गाइस।
ल
हेलो।
अब हामी चाहिँ जाँदैछौँ भित्र गाइजहरू, दाँतको भित्र।
ठाउँ रहेछ गाइस,
अब छिर्यौँ है। हेलो,
यस्तो ठाउँ रहेछ है गाइस, बत्ती रहेछ ठाउँ ठाउँमा नि।
ल छिर्यौँ है दुलो भित्र।
चिसो हावा रहेछ।
कुन्टु सानो कहाँ छौ मेरो छोरी? वाउ कस्तो चिसो। ओ अँध्यारो रहेछ, मैले त्यही भएर ए के अरे ऊ खिच्दैछु है भगवान्।
खानु भगवान्
हामी चाहिँ यहाँ अँध्यारो रहेछ गाइजहरू, अनि बत्ती पनि छ यहाँनिर हेर्नुहोस् त। खै ल हिँड्नु होइन भिडियो, यो त भिडियो काहीँ ल कसले फोनको ए रोशन बत्ती गएको त रोशनलाई, ए पुन्टुलाई बत्ती चाहियो अरे के फोन गएका का?
ए काम छ मोरो नि अर्कीमा गएको क्या।
लु जाउँ न छिटो। यहाँनिर चाहिँ यी के अरे भगवान् पनि रहेछन् है साथीहरू। गएका का ओ चेमीको लु हिँडिस्यो। मेरो छोरीलाई चाहिँ डर लाग्यो रे, अनि बत्ती काहीँलाई लु चौँ नि लु यताबाट पछाडि।
म अलिक पछाडि हिँड्नु भयो है गाई।
ल ओ माइला गड, यस्तो चिसो आउँदो रहेछ चिसो।
यस्तो ठाउँ रहेछ।
यहाँ भगवान् पनि छन्, यता पनि भगवान् छन् परमेश्वर। ल यहाँ त पैसा पनि रहेछन् भगवान्लाई। ल गाइजहरू कस्तो चिसो दुलो रहेछ है यो भित्र त।
बनेरै होला वायरिङ पुरै
ओ my God है साथीहरू, लु कस्तो चिसो एसी जस्तो आइरहेछ नि मैला।
जुन चाहिँ भित्र पसिसकियो, एकदम चिसो हावा, हजुर चिसो हावा निकालेको छ है।
उजाला कहाँ हुनुहुन्छ?
सुरुमा पस्दाखेरि सासै अर्केला जस्तो लागेको थियो।
ए हामी चाहिँ कराउँदै कराउँदै जाँदैछौँ है साथीहरू। फुल ल्याइस फुल
भगवान् यता आउनुहोस्, फुल यहाँ चढाइराख्नु।
यस्तो ठाउँ रहेछ,
कस्तो मजाले बनाउनु भयो।
लाग्यो।
लु चढाइसो, ओहो लु सरस्वतीलाई चढाएर आउनुहोस् हस्। मेरो छोरी चाहिँ यहाँ दुलो, यता नि दुलो छ गाइजहरू, यता नि दुलो छ।
सरस्वती माता
ला मेरो त ब्याट्री नै लो भयो नि गाइजहरू।
यता पनि छ त।
ल यता पनि यी के अरे मेरो छोरी चाहिँ ऊ भगवान्लाई पूजा गर्दै हुनुहुन्छ। लु छिटो गरिस्यो, मेरो त ब्याट्री नै लो भयो यार। गुड माथि उसको खुट्टामा ऊ त्यहाँ त्यहाँ माथि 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 हो त्यहाँ। गुड। लु हौवा गरिस्यो। हौवा गर्नुभयो। खोइ टाउकोले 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 हौवा टाउकोले। लु आइसो ल, ल आइसो ल। मेरो छोरीले चाहिँ सरस्वती पूजा नि गरिसकिन्। अब हामी चाहिँ देऊ न लु फोन। ओइ my God,
लड्यो कि क्या हो?
चिम्ची हौ।
चिम थप्को त हौ।
लु जाउँ जाउँ जाउँ। अब यहाँ दुलो त यता पनि रहेछ भगवान्। ऊ ए ऊ भगवान् नै भगवान् यता नि।
भगवान्को मुख त यहाँ त कस्तो रहेछ।
ऊ ल अब चाहिँ हामी यहाँनिर भगवान् रहेछ साथीहरू। अब यहाँनिर उ गरेर चाहिँ जान्छौँ। अब यति नै रहेछ है प्वाल त। यति नै चाहिँ रहेछ 300। लु लु फुल हौ, लु फुल फुल अनि 5 रुपियाँ पैसा पनि हो।
यो
ल ल साथीहरू, ए वेट वेट, यता आइस उजाला कम यता घर चिन, यहाँ पैसा चढाउने यहाँ।
कम गर्छु।
ल ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यो भगवान्लाई के भन्छ पूजा गर्छौँ अनि यहाँबाट हामी चाहिँ तल निस्किन्छौँ है।
यो भित्रबाट हामी चाहिँ
अब यहाँ तल अब यो प्वाल चाहिँ यतिकै रहेछ साथीहरू। अब यहाँबाट चाहिँ हामी तल निस्किन्छौँ। मेरो छोरी चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ।
आऊ त उज्यालो आयो उज्यालो।
ल साथीहरू, ल यहाँनिर यति। अब हामी चाहिँ यहाँबाट आएको थियौँ है, यहाँ तलबाट। अब यहाँ सकाएर चाहिँ हामीहरू निस्किँदैछौँ साथीहरू। ल यता अब हामी चाहिँ यताबाट फेरि यहाँ चाहिँ यस्तो रहेछ है। अब यो उँभो चाहिँ जङ्गल रहेछ साथीहरू। अब हामी आएको चाहिँ यो माथि, यहाँ यति रहेछ। यहाँबाट चाहिँ हामी माथि जान्छौँ है त। ल चाहिँ अब हामी यहाँ पल्लोबाट निस्क्यौँ साथीहरू। अब हामी चाहिँ यो उँभो जाँदैछौँ है, उकालो लाएर। ओइ काहीँलाई धेर मिवन्ची ल, धेर नकुद है। ल
छोरी हिँड्दैछ,
गयौँ है गयौँ साथीहरू, उकालो सास फुलिरहेछ।
छोरी हेर्नु।
उफ, अलिक जङ्गल रहेछ है, हाम्रो गाउँघरको जस्तो। यहाँ चाहिँ अलिकति सिटी रहेछ। यहाँदेखि तल अब यो प्वालमा छिर्नुलाई चाहिँ टिकट लिँदो रहेछन् साथीहरू। टिकट लिएर हामी यता जाँदैछौँ।
कति त 100 रुपियाँ पर्ची हो।
छ है, 400 रुपियाँ पच्चियो।
यो काम छ है।
यति प्वाल छिर्नुलाई 400 रुपियाँ खलास फिनिस गरेर चाहिँ हामी जाँदैछौँ। ए ए ए उजाला पख्नुहोस् न। ओ ओ ओ my God, जङ्गल हो है उजाला, जङ्गल नि। हँ ओइ लड्छ है, बी केयरफुल। मामुको हात समात्नु, यो उँधो लड्यो भने त अड्किँदैन नि उजाला। ने आइसो, मामुको हात समातिस्यो। अब हेर्नु त ओह्रालो। ल आउनु आउनु, पख्नु, म तल गर्छु अनि भिडियो गर्छु, तपाईँ आउनु ल। पख्नु ल, एकछिन एकछिन एकछिन, म भिडियो गर्छु बिस्तारी। ल हेलो, ल आइसो आइसो आइसो, हेलो ल आइसो ल।
हात पक्रेर हिँड्ने कि आफै हिँड्ने हौ?
मेरो छोरी चाहिँ त्यहाँ हेर्नु है गाइजहरू, यस्तो उकालो छ कि आउँदैछन् त्यहाँनिर। अब अझ त हामी त कहाँ कहाँ घुम्यौँ घुम्यौँ। उजाला हेलो, मजा आइरहेछ? ए मजा आइरहेछ उजालालाई। ल यहाँनिर मेरो छोरीलाई चाहिँ मजा आइरहेछ अरे गाइजहरू। अब मेरो चाहिँ फोन अफ हुन्छ होला, जतिसम्म ब्याट्रीले भ्याउँछ त्यहाँसम्म म गर्छु भिडियो, त्यहाँदेखि चाहिँ एकैचोटि घरमा पुग्छौँ है गाइजहरू। आज चाहिँ ब्याट्री मेरो अफ भइसकिसक्यो।
लड्छ है, लड्छ।
ए ए ए उजाला लड्छ के? ए लु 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 लु,
भरे लडेर न भाँचिएपछि अनि फेरि थाहा हुन्छ।
यस्तो ओह्रालो बाटो छ कि साथीहरू, मेरो छोरी चाहिँ आफै हिँड्छ अरे। हेर्नु न यस्तो बाटो छ, समात्नु नि मान्दैन है। छ्या। ल हामी चाहिँ यहाँबाट तल जान्छौँ अनि गयौँ। अब घुमेको यति हो साथीहरू। ल अब चाहिँ हामी चाहिँ एक फन्का नै गरिसक्यौँ है साथीहरू। अब तलतिर पुग्छौँ, त्यहाँबाट माथि गर्छौँ। ल हामी चाहिँ आइपुग्यौँ, अघि यहाँबाट छिर्यौँ टिकट कट गरेर। अब टिकट फिनिस गरेर पनि अब आइसक्यौँ यहाँनिर साथीहरू। ल एक फन्का गरेर आयौँ। अब हामी चाहिँ लाग्यौँ साथीहरू अघिको ठाउँ। हामी चाहिँ अब यहाँबाट आयौँ, यहाँबाट चाहिँ हामी छिरेका थियौँ। यहाँ दुलो रहेछ, यहाँबाट माथि घुमेर चाहिँ माथि घुमेर यता आयौँ है साथीहरू, यहाँबाट घर लाग्छौँ अब। ल ल यहाँबाट चाहिँ घुमिसक्यौँ साथीहरू। यो के को बोट हो? यहाँनिर दाना पनि कति धेरै फलेछ हौ, यो के हो? बाटो बन्द छ अरे आउनु। साथीहरू यहाँ चाहिँ यस्तो खेल्ने ठाउँ पनि रहेछ है, तर पानी चाहिँ रहेनछ। पानी भएको भए अझ राम्रो देखिन्थ्यो। सिन चाहिँ राम्रो तर पानी चाहिँ छैन। ल है अब चाहिँ हामी फाइनल्ली घुमिसक्यौँ साथीहरू। अघि हामी सुरुमा आएको चाहिँ त्यो डाँडा पारिपट्टिबाट है साथीहरू, त्यो डाँडाभन्दा उतापट्टिबाट आयौँ अनि यो डाँडाभन्दा उताबाट चाहिँ आयौँ हामी। अनि त्यहाँ परबाट यहाँ बाटो चाहिँ लोकेसन हेरेर आएको हामी, कुन बाटो आयौँ, त्यो दुईवटा बाटो छ अरे भन्दै थियो भाइले चाहिँ। यहाँबाट हामी आयौँ अनि यो पारीको बाटो त्यहाँबाट घुमेर चाहिँ हामी यता पर एउटा मन्दिर रहेछ, त्यहाँ घुमेर हामी तल आएर यहाँबाट मन्दिर घुमेर माथिबाट निस्केर माथि सुरुङ आयौँ। सुरुङबाट यो जङ्गल घुमेर अब चाहिँ साथीहरू फाइनल्ली आज चाहिँ हामी घुम्यौँ। आज चाहिँ स्याटरडेको दिन, अब न लगभग मेरो ब्याट्री पनि अफ भयो साथीहरू। ल फाइनल्ली अब चाहिँ हामी घुमिसक्यौँ। अब हामी चाहिँ यो पारिपट्टि पिकनिक पनि आउनु हुँदो रहेछ है साथीहरू। स्कुलको बसहरू छ यहाँ, अरू बसहरू पनि रहेछ आउनु चाहिँ है, यहाँनिर चाहिँ बसहरू पनि आउँदो रहेछ। ल अब चाहिँ साथीहरू हामी चाहिँ अब आजको दिनभरि अब घुम्यौँ, बच्चाहरूसँग कति काम मात्रै गर्ने भनेर रमाइलो गर्नु आयौँ, घुम्यौँ है, हिँड्यौँ पनि। हाम्रो बाइक स्कुटर चाहिँ त्यो पारी छोडेर आएको छौँ साथीहरू। अब चाहिँ हामी फाइनल्ली घर जान्छौँ साथीहरू। अब एकैचोटि घरमै भेटौँ है साथीहरू। अब चाहिँ म भिडियो बनाउँदिनँ, डाइरेक्ट हामी घर जान्छौँ गाइजहरू। ल लभ you गाइजहरू। ल आज चाहिँ हामी स्याटरडेको दिन चाहिँ यसरी नै बितायौँ। तपाईँहरू कसरी बिताउनु भयो कृपया कमेन्टमा भनिदिनु होला भन्दै अहिलेलाई चाहिँ हामी अब डाइरेक्ट घर जान्छौँ साथीहरू। ल बाई बाई गाइजहरू। आज चाहिँ हामी एकदमै इन्जोय गरेर बितायौँ है साथीहरू। ल bye bye, bye bye, love you guys.